हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुको लागि क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स company लिमिटेडले ल्याउन लागेको आइपिओको सम्पूर्ण अपडेट तपाईहरुको अगाडि लिएर आएको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, किनभने आगामी दिनमा पनि हामी यस्तै यस्तै नयाँ नयाँ आइपिओ एफपिओका न्युजहरू तपाईहरुको अगाडि ल्याउनेछु। सो भिडियोलाई लाइक गरिदिनु होला र यदि तपाईहरुलाई कुनै जिज्ञासा र प्रतिक्रिया छ भने कमेन्ट गर्न नबिर्सनु होला साथीहरू। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स company लिमिटेडले यही माघ 15 गतेदेखि लिएर माघ 29 गतेसम्म प्रथम चरणमा वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो, जसमा कम्पनीले आफ्नो जारी पुँजी 75 करोड को 30%ले हुन आउने 22,50,000 किता आइपिओ निष्कासन गर्न लागेको हो, जसमध्ये प्रथम चरणमा वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि 10%ले हुन आउने 2,25,000 किता आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले प्रथम चरणमा भने वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि 2,25,000 किता आइपिओ निष्कासन गर्न लागेको हो साथीहरू, जसमा न्यूनतम 10 किताको लागि आवेदन दिन सकिनेछ भने अधिकतम 10,000 किताको लागि आवेदन दिन सकिनेछ साथीहरू। तर यसमा 2,25,000 किता मात्र रहेकोले यसमा 10 किताभन्दा बढी आवेदन दिन उपयुक्त मलाई लाग्दैन साथीहरू। सो यसमा आवेदन भने 10 कितादेखि लिएर 10,000 कितासम्म आवेदन दिन सकिनेछ, त्यो तपाईँहरूको इच्छा हुनेछ। तपाईँहरू 10,000 किता 10 कितादेखि लिएर 10,000 किताभित्र जति पनि किता आवेदन दिन सक्नुहुनेछ साथीहरू। सो यसमा अब केयर रेटिङको बारेमा भन्नुपर्दा केयर रेटिङ नेपालले यसलाई डबल बी केयर रेटिङ प्रदान गरेको छ र यसको इस्यु म्यानेजरको बारेमा भन्नुपर्दा NIMBS capital भने यसको इस्यु म्यानेजर रहेको छ। हाल कम्पनीको चुक्ता पुँजी 52 करोड 25 लाख रुपियाँ रहेको छ भने आइपिओ निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी भने 75 करोड रुपियाँ पुग्ने देखिन्छ। अब कम्पनीले माघ 15 गतेदेखि लिएर 29 गतेसम्म प्रथम चरणमा वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि आइपिओ निष्कासन गरे लगतै कम्पनीले सर्वसाधारणका लागि पनि आइपिओ निष्कासन गर्नेछ साथीहरू। सो अब यसमा तपाईहरूले कम्पनीमा आइपिओ पर्ने सम्भावना कतिको छ भनेर हेर्नु पर्दाखेरि अब सर्वसाधारणको लागि कम्पनीले 2,50,000 किता को 10%ले हुन आउने 2,25,000 किता सर्वसाधारण सरी वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि छुट्याएको कितालाई माइनस गर्दाखेरि जति बाँकी रहन्छ त्यसमा सर्वसाधारणले आवेदन दिन पाउनेछ र यसमा निकै नै थोरै आइपिओ सङ्ख्या रहेकोले यसमा 10 किताभन्दा बढी आवेदन दिन उपयुक्त मलाई लाग्दैन साथीहरू। तर भन्न भने तपाईँहरूले कम्पनीले खुलाएको 10 कितादेखि लिएर अब यसमा प्रथम चरणमा भने 10,000 कितासम्म आवेदन दिन पाउनेछ र तपाईँहरूले अब आफ्नो इच्छाअनुसार जति कम्पनीले न्यूनतम किता र अधिकतम किता तोकिएको छ त्यति आवेदन दिन सक्नुहुनेछ साथीहरू। अब यी थियो साथीहरू क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स company लिमिटेडले ल्याउन लागेको आइपिओको सम्पूर्ण अपडेटहरू। यदि तपाईँहरूलाई कुनै जिज्ञासा र प्रतिक्रिया छ भने कमेन्ट बक्समा।